जलढका टेलिभिजन।
र यसमा प्रथम म यस जुन जल परियोजनालाई हामीले कालिम्पोङ क्षेत्रभरि नै यसरी धेरै ठाउँमा आफ्नो आफ्नो समष्टिभित्र शिलान्यासको कार्यक्रम हुन गइरहेको छ। र यसमा प्रथम त म हाम्रा कालिम्पोङ विधायक माननीय श्री रुदेन सल्लाह लेप्चाज्यूलाई म धन्यवाद दिन चाहन्छु, जसको कारणले आज हाम्रो गाउँ बस्तीका सम्पूर्ण जनतालाई पानी पिउनेको एउटा व्यवस्था कलकत्तामा गएर एउटा जुन एउटा उहाँले पास गरेर ल्याउनु भएको छ र प्रथम त उहाँलाई नै म धन्यवाद दिन चाहन्छु। र त्यसरी नै हाम्रा विशेष रूपले हाम्रो जुन जब जब तपाईँहरूलाई थाहा छ पहाडमा धेरै दिनसम्म अचल रहेको जिटिएलाई सञ्चालन गर्नुहुने हाम्रा माननीय श्री हाम्रा जिटिए चिफ माननीय श्री अनिल थापाज्यूलाई पनि हामी सम्पूर्ण 44 नम्बर क्षेत्रवासीबाट उहाँलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। र अब यसरी पहाडमा शान्ति छाएको छ र पहाडमा अब धेरै कुराको उपलब्धि हुन गइरहेको छ। र यसरी आज म तपाईँहरूलाई विशेष यहाँ हाम्रो कार्यकर्ताहरू उपस्थित हुनुहुन्छ, म तपाईँहरूलाई कुनै पोलिटिकल स्पिच दिन चाहदिनँ। म एउटा क्षेत्रको सभासद भएको नाताले सँगसँगै यहाँ विभागका हाम्रा पिएचई विभागका हाम्रा एक्जिक्युटिभ हाम्रा इन्जिनियरहरू आउनुभएका छन् अनि उहाँलाई राखेर हामीले पोलिटिकल कुनै हामीले एउटा स्पिच दिन हामीलाई अलिकति असुविधा हुन जान्छ। र हामीले यो पानीको जुन एउटा काम भएको थियो, पानीको इलेक्सन अगाडि नै यो पानीको एउटा टेन्डर भएको थियो। यसलाई यो कतिवटा गाउँलाई यसले उपभोग गर्न सक्छ भन्ने कुरो अहिले हामी यहाँ हाम्रो विभागीयसँग बसेर हामी त्यसको जानकारी गराउनेछौँ। र हामीले शिलान्यासको कार्यक्रम हामीले विभागको अनुपस्थिति बिना नै हामीले गर्न सक्यौँ र उहाँहरूप्रति नै हामी क्षमा चाहन्छौँ। उहाँहरू आउँदा आउँदै ढिलो भएको कारणले गर्दाखेरि यहाँ हाम्रो समय 11 बजेको थियो सायद, त्यसैले गर्दाखेरि हामीले त्यो कार्यक्रमलाई हामीले गर्न बाध्य भयौँ। र यसमा सम्पूर्ण हाम्रो पिएचई विभागबाट आउनुहुने हाम्रो एक्जिक्युटिभ इन्जिनियर साहबलाई हामी सरी भन्न चाहन्छौँ। र यसरी अब यो गाउँ कतिवटा गाउँले पानीको उपभोग गर्न सक्छ भन्ने कुरो अहिले तपाईँहरूलाई विभागले हामी जानकारी गराउनेछौँ। र यो पानी एकदमै यो जल परियोजना पानी एकदमै एउटा सबै गाउँ गाउँमा घर घरमा गएर पानी पिउने एउटा व्यवस्था दिने एउटा सरकारको जुन यो परियोजना छ, यसलाई हामीले सम्पूर्ण जनताले उपभोग गर्नु सक्नुपर्छ। यसमा जनताको पनि एउटा सर्वाङ्गीन यहाँको बेनिफिसियरीको पनि ठुलो एउटा दायित्व र जिम्मेवारी हुन्छ र सरकारले दिएको पानीलाई हामीले सही ढङ्गले पानी पिउन सक्नुपर्छ, नभएदेखि भविष्यमा गएर हामीलाई दिनदिनै पानीको समस्या हुन गइरहेको हुन्छ। र यस कुरालाई पनि ध्यान दिनुपर्छ। आज सरकारले त्यो सित्तैमा दिएको होइन, सरकारले जुन तपाईँको आधार कार्ड र भोट कार्ड लगेर जुन चाहिँ एउटा जियो ट्याग गरेर सरकारले तपाईँहरूलाई पानी दिँदैछ, यसमा तपाईँ र मेरो जिम्मेवारी त्यति नै छ। आज जब कन्ट्र्याक्टरले जुन एउटा यहाँ पानीको जुन शिलान्यास गरेर जाँदैछ, उहाँले पानी बनाउनुहुन्छ, जो हाम्रो राकेश हाम्रो श्रीनिवास अग्रवालको नाममा यो टेन्डर भएको छ, अनि उहाँलाई पनि हामी सम्पूर्ण समष्टिवासीबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र अब यस कामलाई सुचारू रूपले चलाउनको निम्ति विभागले यसलाई पूर्ण रूपले निरीक्षण गरिदिएको हुनुपर्छ, पूर्ण रूपले सुपरभिजन गरिदिएको हुनुपर्छ। टाइम टाइममा आएर के कस्तो काम हुँदैछ, कस्तो तरिकाले काम गर्नुपर्छ भन्ने कुरो सम्पूर्ण विभागीयको पक्षबाट यसलाई पूर्ण निगरानीमा काम गरिदिएको हुनुपर्छ र सम्पूर्ण जनताले पानी पिएको हुनुपर्छ, पानी पाएको हुनुपर्छ भन्ने म यहाँबाट निवेदन गर्न चाहन्छु। र कुनै पनि काममा कमी भयो, कुनै पनि काममा 44 नम्बर समष्टिको कुनै पनि विभागबाट भएको काममा हामी कामलाई कम्प्रोमाइज गर्ने छैनौँ। हामी सम्पूर्ण त्यसलाई निगरानी गरेर जति पनि कामहरू हुँदैछ त्यो कामहरूलाई हामी सिधैमा त्यसको कम्प्लिसन रिपोर्ट बुझाउने छैनौँ। जबसम्म त्यहाँ हाम्रो काम कम्प्लिट हुँदैन, जबसम्म त्यसको कुनै पूर्ण एउटा के अरे पूर्ण समस्याको समाधान हुँदैन, तबसम्म हामी त्यसलाई निर्कोल गरेर म स्वयं आफै पनि त्यसलाई निरीक्षण गरेर त्यसलाई म कम्प्लिसन रिपोर्ट दिने मैले सबैलाई जानकारी गराएको छु। र यसमा कसैले पनि यसमा अन्यथा नसम्झिनुहोला। कुनै पनि क्षेत्रमा कुनै पनि विभागबाट जिटिए क्षेत्रबाट भएको कामहरू, चाहे आरआरडिएबाट होस् चाहे पिएमजेएसबाट भएको कामहरूमा सबैले यसलाई तपाईँले ध्यान दिनुपर्छ र यो कुरो जानकारी गर्नुपर्छ। सबै निष्ठापूर्वकले काम गर्नुपर्छ। सम्पूर्ण जुन एउटा यो जतिवटा गाउँलाई यसले कभर अप गरेको छ, जुन जुन गाउँलाई कभर अप गरेको छैन, फेरि पनि यस्तो योजनाहरू फेरि पनि आउँदैछ। हामीले सम्पूर्ण यसको सर्वे गरेर पठाइसकेका छौँ। आज सामसिङमा एउटा जुन यो जल परियोजनाको शिलान्यास हुन गइरहेको छ भने अब केही समय पछाडि हामी कुमाईमा पनि एउटा जल परियोजनाकै शिलान्यास हामी गर्नेछौँ र त्यसको 8 नम्बर र 12 नम्बरको जुन काम छ, 8 नम्बर र 12 नम्बरको कामको पनि हामी केही दिन पछाडि शिलान्यास गरेर त्यसलाई हामी सञ्चालनमा ल्याउनेछौँ। त्यसरी नै धेरैवटा योजनाहरू फरेस्ट भिलेजमा, धेरैवटा ठाउँहरूमा फरेस्ट भिलेजमा त्यसको हामी डिपिआर बुझाइसकेका छौँ र त्यसको एप्रुभल लिस्टहरू आइसकेको हामीलाई जानकारी हुँदैछ अफिसियली, तरै पनि हाम्रोमा हातमा नआएकोले गर्दा त्यसलाई हामीले अहिले भन्न सक्दैनौँ। तर सम्पूर्ण सबै गाउँले पानी पाउँछ, सबै ठाउँले पानी पाउँछ, कसैलाई पनि छुट्याइँदैन, कुनै पनि पार्टीलाई छुट्याइँदैन, कुनै पनि जातिलाई छुट्याइँदैन। जसको घरमा पानी छैन, जसको घरमा पानीको अपुग छ, सम्पूर्ण सबै वासी, सम्पूर्ण 44 नम्बर समष्टिका सम्पूर्ण वासीलाई नै हामी पानी दिने एउटा हामीले सङ्कल्प गरेको छौँ। सँगसँगै त्यति मात्र होइन, आज तपाईँहरूलाई थाहा छ कुमाई सामसिङ ग्राम पञ्चायतभित्र धेरैवटा गाउँहरूमा बाटोघाटो पुगेको छैन, धेरै ठाउँमा मान्छे टाउकोबाट थाप्लो झरेको, नाम्लो झरेको छैन। ती ठाउँहरूलाई पनि हामीले याद गरिरहेको छौँ। त्यसको लागि पनि हामी परियोजनाहरू तयार पारेर हामीले जिटिए समक्ष हामी राखिरहेको छौँ र समय लाग्छ, तपाईँहरू अत्तालिनु हुँदैन। तपाईँले आज एप्लिकेसन दिनुभयो र भोलि नै तपाईँहरूको समस्याको समाधान तपाईँले खोज्नुहुन्छ। त्यसको लागि एउटा सरकारी पहलमा जानुपर्छ, सरकारको निकायमा गएर त्यसलाई हामीले के अरे एप्रुभल गरेर ल्याउनुको लागि धेरै समय लाग्छ। यसैले गर्दाखेरि तपाईँहरूले ध्यानपूर्वक लाएर आज म भन्दैछु, यो कुरो बार बार भन्दैछु, आज जिटिए सभा भएको, जिटिए सञ्चालन भएको आज 2-2.5 महिना मात्रै हुन गइरहेको छ र आज के के हुँदैछ भन्ने कुरो तपाईँहरूलाई मैले यहाँबाट स्पष्ट भन्नुपर्छ कि अब जिटिए सभाले धेरैवटा कामहरू गर्ने एउटा पहल लिइरहेको छ, एउटा जुन चाहिँ एउटा उम्मेद लिइरहेको छ। तपाईँहरूलाई थाहा छ पहाडमा आज जिटिए सभाले सबै कुराको, सबै ठाउँको एउटा समस्याको समाधान गर्नु सक्दैन भन्ने कुरो पनि तपाईँहरूले मनमा लिनुपर्छ। जसको लागि आज पञ्चायती व्यवस्था नहुँदाखेरि पञ्चायती व्यवस्था हामीदेखि वञ्चित भएर गएकोले गर्दाखेरि आज जसको लागि आज जिटिए सभा हुने बित्तिकै तपाईँले जिटिए सभाले एउटा चिठी लेखेर पठाएको छ, जो हाम्रो चिफ माननीय श्री अनित थापाज्यूले एउटा गभर्नमेन्ट अफ वेस्ट बेङ्गाललाई एउटा चिठी पठाएको छ, जसको फलस्वरूप आज नोटिफिकेसन भइसकेको छ। जसको लागि हाम्रा माननीय श्री विधायकज्यू माननीय श्री रुदेन सादा लेप्चाज्यूले आज जुन चाहिँ एउटा नोटिफिकेसन जारी गरेर तपाईँहरूलाई जनताको सामने आफ्नो एउटा वक्तव्य तपाईँहरूलाई राख्नु भएको छ। र सबै कार्यकर्ताले निष्ठापूर्वक, सबै कार्यकर्ताहरूले एकदम इमान्दारपूर्वक, कसैले पनि तलमाथि नगरिकन, कसैले पनि छलकपट नगरिकन आफ्नो आफ्नो पोस्टलाई कायम राखेर काम गर्नुपर्छ र गाउँ गाउँको मान्छेको के समस्या छ, के आपद परिरहेको छ भन्ने कुरा अब तपाईँहरूले काम गर्ने समय आएको छ र चाँडै अब यसको डिलिमिटेसनको एउटा काम हुँदैछ र यसको लागि अब धेरै हाम्रो गाउँ गाउँबाट हाम्रो एउटा पञ्चायतीकरण हुँदैछ। जब यो डिलिमिटेसन काम पुरा हुन्छ त्यस पछाडि फेरि एउटा बाइफर्केसन कुरा आउँछ, के अरे पञ्चायत बाइफर्केसनको कुरा आउँछ र त्यसलाई गभर्मेन्ट सँगसँगै हाम्रो निगरानीमा जुन चाहिँ एउटा त्यो डिलिमिटेसनको काम पनि हुँदैछ अनि त्यसलाई पञ्चायत बाइफर्केसन पनि हुँदैछ र सामसिङमा दुईटा ग्राम पञ्चायत हुन्छ, कुमाईमा दुईटा ग्राम पञ्चायत हुन्छ, रङ्गोमा तिनवटा हुने सम्भावना छ। र यसको लागि अब तपाईँहरू तयार बस्नुपर्छ। सबै गाउँको मान्छेलाई तलमाथि नगरिकन, भेदभाव नगरिकन, कसैलाई पनि गाली नगरिकन, कसैलाई पनि नछुट्याइकन तपाईँहरूले काम गर्नु सक्नुपर्छ। तब तपाईँलाई एउटा नेतृत्व भनेर आज चिन्न सकिन्छ। अब तपाईँहरू तयार बस्नु, शाखाको अनि प्रशाखाको अनि हाम्रो समष्टिको नारी शक्ति युवा शक्तिका सबै साथीभाइहरूले अब तपाईँहरूले गाउँ गाउँमा काम गर्ने समय आएको छ। र सभासदले के काम गर्छ भन्दाखेरि तपाईँहरूलाई यो कुरो ज्ञान होस् कि अब हामीले यहाँबाट जिटिए सभामा गएर हामीले राख्नुपर्ने कामहरू हामी बार बार राखिरहेको छौँ। र अब केही महिनामा यो चाहिँ सेप्टेम्बरको फर्स्ट विकमा फेरि एउटा जिटिए सभा हुने एउटा सम्भावना छ। त्यसमा मैले आफ्नो क्षेत्रबाट आफ्नो क्षेत्रमा नभएका कुराहरूलाई मैले आफ्नो प्रस्तुत गर्नुको लागि म पनि एउटा तयार भएर बसिरहेको छु। र तपाईँहरू आशा गर्नुहोस्, तपाईँहरू भरोसा गर्नुहोस् र तपाईँहरू एकदम ढुक्कसँगले बस्नुहोस् र जुन ठाउँमा बाटो छैन, जुन ठाउँमा पानी छैन, त्यसलाई दिनुको लागि जिटिए सभाले बार बार प्रयास गरिरहेको छ। र अब तपाईँहरूले ती त्यस्तो भुल भ्रान्ति जुन चाहिँ केही दिन अगाडि एउटा धेरै पहिले बनिएको बाटोको एउटा जुन चाहिँ फेरि पनि एउटा सोसियल मिडियामा भाइरल भइरहेको छ, जबकि उनीहरू त्यो बाटो बनाउँदाखेरि उनीहरूले जुन एउटा पाटेनगुदोको कुरा आउँदैछ, यहाँ पाटेनगुदोको त्यो एउटा प्रोजेक्ट हो, त्यसलाई एउटा सरकारले त्यसलाई एउटा नोटिफिकेसन गरेको छ। त्यसलाई अब त्यो क्षण पुऱ्याउनुको लागि सेकेन्ड फेज गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ आज प्रत्येक फरेस्ट एरियामा कुनै पनि काम गर्नुभन्दा फरेस्ट एरियामा एनओसी दिएको छैन। आज म उहाँहरूलाई निवेदन गर्न चाहन्छु, उहाँहरूलाई म आजको यस कार्यक्रममा उहाँहरूलाई म बिन्ती गर्न चाहन्छु, तपाईँहरूले त्यो फरेस्टको एनओसी निकालिदिनु भयो भने त्यो बाटो खन्नुको लागि हामी भोलिदेखिकै जेसिबी लगाएर त्यो बाटो हामी भसपेसन पुऱ्याउने त्यो हाम्रो दायित्व हुन्छ। 44 नम्बर समष्टिको म एउटा जनताले चुनेको प्रतिनिधि भएको कारणले गर्दाखेरि मेरो जिम्मेवारी म पूर्ण बहाल गर्छु। म मेरो जिम्मेवारीदेखि म कहिले पछि हट्ने छुइनँ, म मेरो जिम्मेवारीदेखि म कहिले भाग्ने छुइनँ र मेरो जिम्मेवारीदेखि म कहिले के अरे म कमजोर भएर बाँच्ने छुइनँ भन्ने कुरो मैले पनि एउटा सङ्कल्प लिएको छु र सबैलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूले सोसियल मिडियामा आएर आफ्नो गाउँको काम नहुँदाखेरि तपाईँले जब भाइरल गर्नुहुन्छ त्यसलाई एकपल्ट सोच विचार गर्नुहोस्, त्यसलाई निकायमा लानुपर्छ, त्यसलाई विभागमा लानुपर्छ, त्यसलाई डिपार्टमेन्टमा लानुपर्छ, तब मात्र काम गर्नु सकिन्छ हामीले। र यसरी भाइरल गर्दाखेरि मात्रै आफैले आफैलाई महान भन्ने ती व्यक्तित्वहरूलाई पनि एउटा निवेदन गर्न चाहन्छु, तपाईँहरूले एनओसी निकालिदिनुहोस्। हामीले एनओसीको लागि हामीले दिल्लीसम्म गएर हामीले जसको पहल गरिसकेका छौँ, हामीले दिल्लीसम्म हामीले गएर काम गरिसकेको छौँ। तर तपाईँले के गर्नुभयो, तपाईँले के गर्नु हुँदैछ, तपाईँ आफैले सोच्नुहोस्। म त एउटा 34 नम्बर समष्टिको सभासद हो र तपाईँहरू त त्योभन्दा धेरै उच्च पदमा रहेर पनि तपाईँहरू एउटा साधारण मान्छे जस्तो काम गर्दाखेरि हामीलाई पनि शर्मिन्दा हुन्छ, एउटा इलेक्टेड मेम्बरको बदनाम हुन्छ। यो चिजलाई पनि तपाईँहरूले ध्यान दिएर काम गरिदिने म निवेदन गर्न चाहन्छु। आदरणीय सम्पूर्ण सामसिङभित्र रहेका सबै कार्यकर्तालाई म निवेदन गर्न चाहन्छु, तपाईँहरूको जे जे समस्याहरू छ तपाईँहरूलाई आइतबारको दिन सभासदसँग तपाईँहरूले आइतबार मेरो अफिसियली काम हुँदैन र आइतबारको दिन तपाईँहरूले फोन गरेर म आइतबार दिनभरि आफ्नो घरमा बस्छु। हामीले 44 नम्बर समष्टिको एउटा अफिस हामीले सञ्चालन गर्न सकेका छैनौँ। केही समय लाग्छ हामीलाई त्यो अफिस सञ्चालन गर्नको निमित्त र त्यसको लागि तपाईँहरूलाई कुनै सुविधा असुविधा, तपाईँहरूलाई आपद विपद पर्छ भने तपाईँहरू आइतबार म मेरोमा आएर तपाईँहरूले भेटघाट गर्न सक्नुहुन्छ, तपाईँहरूले आफ्नो समस्या राख्न सक्नुहुन्छ र तपाईँहरूको दुःख हरेक दुःख सुखमा साथ दिनेछु। हरेक दुःख सुखमा तपाईँहरूको साथमा हामी सम्हालेर बस्नेछु, सँगलेर बस्नेछु र तपाईँहरूको समस्यादेखिको म तपाईँहरूको समस्याको लागि मैले आफ्नो यो सङ्घर्षलाई अगाडि बढाइरहेको छु। तपाईँहरूको जुन समस्या छ, तपाईँको जुन एउटा आपद छ, त्यो आपदलाई समाधान गर्नुको लागि म उभिएको छु। म एउटा सभासद मात्र होइन, म एउटा सामाजिक कार्यकर्ता हो, म एउटा साधारण व्यक्ति हो, म एउटा तपाईँहरूको सेवक हो, म सेवकको रूपले काम गर्दैछु। आज सभासद भएर म सलाम मात्रै थापेर हिँड्ने मान्छे होइन, मलाई सलामको दरकार छैन। तपाईँको समस्याको समाधान गर्नुको लागि मलाई एउटा चिन्ता भइरहेको छ, मलाई एउटा के अरे एउटा अप्ठ्यारो परिरहेको छ। यसको लागि तपाईँहरूले पनि मलाई साथ दिनुपर्छ र तपाईँहरूले पनि मलाई सहयोग गर्नुपर्छ। तब मात्र तपाईँ हामी मिल्यो भने, सम्पूर्ण यस क्षेत्रका जनता सबैजना मिल्यो भने आउनुहोस्। म सबैलाई निवेदन गर्न चाहन्छु, सबै जति पनि अपोजिसनको साथीभाइहरू हुनुहुन्छ, जति पनि अन्य दलमा हुनुहुन्छ, तपाईँ हामी मिलेर काम गरौँ, यो क्षेत्रलाई अझ धेरै उन्नति गरौँ। यहाँ धेरैवटा टुरिज्मको स्कोपहरू छ। म एउटा टुरिज्मको कालिम्पोङ डिस्ट्रिक्टको एउटा के अरे अब एमओडी मेम्बर अफ एउटा मेम्बर, जुन हाम्रो एउटा टुरिज्मको एउटा मेम्बर मलाई एउटा जिम्मेवारी दिएको छ विभागले, जसको लागि मैले काम गर्नुको लागि मलाई कठिन परिरहेको छ। धेरैवटा ठाउँहरूमा यस्तो जग्गाहरू छ जहाँ चाहिँ अब बाटोघाटो छैन, त्यहाँ टुरिज्मको धेरैवटा स्कोपहरू छ, जसको लागि मैले टुरिज्म विभागमा मैले गएर इडीसँग मैले यो कुराहरू मैले राखिसकेको छु। हाम्रो केही दिन अगाडि माथि जिटिएमा एउटा हाम्रो टुरिज्म डिपार्टमेन्टको सभा भएको थियो। मैले आफ्नो वक्तव्यमा मैले यो क्षेत्रको सम्पूर्ण रूपले मैले एक्जिक्युटिभ डाइरेक्टर टुरिज्म डिपार्टमेन्टमा मैले आफ्नो जनाइसकेको छु। त्यसैले गर्दाखेरि सबैलाई निवेदन गर्न चाहन्छु, आउनुहोस्। तपाईँहरूको यो जुन जल परियोजनाको काम छ, तपाईँहरूले सुचारू रूपले कन्ट्र्याक्टरलाई तपाईँले कोअपरेट गर्नुहोस्। तपाईँहरूले के पुग्दैन के अपुग छ, यहाँ धेरैजना साथीभाइहरू छ, तपाईँहरूले मिलेर काम गर्नुहोस्। काममा कम्प्रोमाइज हुँदैन। जसलाई कामको जिम्मा दिन्छ लोकलमा, तपाईँहरू पनि सतर्कता साथ काम गर्नुहोस्। यदि तपाईँहरूले कसैले पनि कन्ट्र्याक्टरलाई ढाँटेर, जनतालाई ढाँटेर तपाईँहरूले काम गर्नुभयो भने त्यसलाई तुरन्तै त्यसलाई म सम्पूर्ण कामलाई म रिजेक्ट गरेर फेरि नयाँ तरिकाले काम गर्ने म तपाईँहरूलाई र सतर्कता गराउँदै र विभागलाई पनि म निवेदन गर्न चाहन्छु, तपाईँहरूले टाइम टाइममा आएर तपाईँले त्यो कामलाई तपाईँले निगरानी राखिदिनुपर्छ। तपाईँहरूलाई यहाँ आउनुको लागि, बस्नुको लागि तपाईँहरूलाई कुनै असुविधा हुने छैन। तपाईँहरूलाई जब विभाग आउनुहुन्छ भने तपाईँहरूलाई बस्नुको लागि, तपाईँहरूलाई खानुको लागि तपाईँहरूलाई हामी एउटा सुव्यस्त ढङ्गले राखिदिनेछौँ। तर यो कामलाई निगरानी गर्न चाहिँ विभागले पूर्ण जिम्मेवारी लिएर काम गरिदिनुहुन्छ भन्ने मैले एउटा विश्वास राखेको छु। र हामी कामदेखि बदनामी हुनु हुँदैन, जनताको मनमा भित्र बस्नुपर्छ, जनताको भावनासँग खेल्नु हुँदैन, जनतालाई हामीले माया गर्नुपर्छ। र ती जनताकै आज जनताको साथले नै आज हामीलाई यो एउटा इलेक्टेड बनाएको छ भने म त्यो जनतालाई धोका दिएर मैले आफ्नो कार्यालयलाई म अगाडि बढाउन सक्दैन। म कसम खान्छु र जनतालाई म ढाँटेर, जनतालाई मैले भुलाएर, जनतालाई मैले कुनै एउटा के अरे एउटा भनौँ अब एउटा के अरे अब नराम्रो बाटोपट्टि लगेर मैले आफ्नो कार्यलाई अगाडि बढाउने छुइनँ भन्ने सबैलाई वचन दिँदै सबैलाई यस आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा ढिलै गरी भए तापनि विभाग आज हाम्रो पावर के हाम्रो पिएचई विभागका एक्जिक्युटिभ इन्जिनियर एसीलाई जो आउनुभएको छ उहाँलाई पनि हामी सम्पूर्ण के हाम्रो 44 नम्बर समष्टिको जनताको पक्षबाट धन्यवाद दिँदै र धेरैवटा कार्यहरू हाम्रो पिएचई विभागमा धेरैवटा कामहरू अधुरो रहेको छ, उहाँ त्यसलाई पनि हाम्रो एक्जिक्युटिभ महोदयले निगरानी गरेर फेरि पनि अन्य पानीको कामहरू धेरै हाम्रो योजनाहरू के अरे बाँकी नै रहेको छ। र हामी आशा गर्छौँ सम्पूर्ण गाउँले 44 नम्बर समष्टिको सम्पूर्ण जनताले पानी उहाँकै निगरानीमा उहाँकै उपस्थितिमा पानी पाउँछ भन्ने हामीले।